So alright guys, hello and namaste, and it's me Vivek Vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। यहाँ चाहिँ म एउटा सानो कामले गर्दा आएको थिएँ, हाम्रो भूपेन दाईसँग काम थियो। हामीले चाहिँ एउटा यो तलतिर एउटा ग्यारेज छ, त्यो ग्यारेजको चाहिँ थोरै एडभर्टाइज बनाउनको लागि चाहिँ मलाई बोलाइराख्नु भएको थियो। अनि म आएँ अनि थोरै हेल्प गरेको छु मैले पनि होइन। अनि त्यो भिडियो बनाइसकेर चाहिँ भूपेन दाईसँग फेरि हामी आज रमिते जाँदैछौँ। अनि रमितेमा गएर आज ट्याक्कसँग कफी खाने हो, भूपेन दाईलाई रमितेको कफी खिलाउने हो अरे आज। अनि त्यहाँबाट रमितेको ड्रोन फुटेज हान्ने, अनि त्यहाँबाट फेरि हामी रिटर्न ब्याक फिदिम नै हुन्छौँ होइन। यो माथिल्लोपट्टिको ट्र्याक खुलिसकेको हो। अनि हामीलाई त अनि यो पिच गरिहाल्नु नि छिटो छिटो होइन, त्यही त होइन। बसन्त बाबुले पनि मलाई अघिदेखि बोलाइरहेको थियो होइन, मलाई लिन आइज आइज भन्दै। अनि म चाहिँ अब यहाँनिर हाम्रो एडभर्टाइजले गर्दा मैले खासै भ्याएको चाहिँ थिइनँ जानुलाई चाहिँ। अनि त्यहाँबाट ल लिन आउँछु भनेको, फेरि त्यो आफै गाडी चढेर आएछ। अनि त्यहाँबाट ल म आउँदैछु त तलै बस भने, तर म अब फेरि उँभो चढ्दैछु, अब त्यसले मलाई एकछिन फेरि वेट गर्नुपर्ने हुन्छ। अगाडिको त लेडी राइडर हो कि क्या हो? होइन रहेछ, दारीवाला बुढो पो रहेछ हावामा। यो फिदिमको धुलो मैलो यस्तो दिमाग खराब हुन्छ यार। अहिलेदेखि बनाएको होइन यो बाटोहरू, कहिले उँभो नलाग्ने रहेछ हाम्रो फिदिम चाहिँ होइन भूपेन दाई?
हजुर,
हाम्रो फिदिम कहिले उँभो नलाग्ने रहेछ।
त्यही त। अनि यो धुलोले मार्छ त अनि।
त्यही त, जहिले मार्छ यार धुलोले, अनि कहाँ सकिन्छ त अनि हावामा। कहाँ हिँड्नु लाग्यो? को बिरामी?
जितेन भाइ, आँखा यस्तो सुन्निगएको छ हौ।
के भयो अहिलेको अहिले? अनि अहिलेको अहिले?
अघि भेटेको थिएन, त्यस पछाडि फोन पनि हराइपठाएछ, आँखा पनि पठायो।
अँ, अनि अघि ठिकै हुनुहुन्थ्यो त अनि के भन्छ हावामा?
खै एकैछिनमा
अँ, खै निस्किनु आँट्नु हो, हेरेर जाउँ न।
यता बाटोमा मारेको थियो रहेछ।
फोन चाहिँ कहाँ हराएको अरे नि?
शनिबारदेखि आउँदा गायब भएको
बाटोमै हराएको फोन?
अनि खै फोनै लाग्दैन।
अनि भेटेर अफ गरिदियो नि, फोनै लाग्दैन भने त होइन।
कहाँतिर आउनु?
म त्यहाँ अघि काम थियो भने त्यहीँ गएर आएको। कके is king vlog चाहिँ कहाँ गयो? कता उहाँ ग्यारेजमै छ? ए, उसले ड्रोन देखेकै छैन अरे, देखाइदिनु न।
देखेको छैन साँच्चीकै हो। हिजो चाहिँ देख्नुभएको होला होइन?
ड्रोन फुटेजहरू चाहिँ देखेको अरे
त्यो उड्ने आकाशमा।
आकाशमा
यो रिमोट भयो, यो उडाउने, त्यो ब्याट्रीहरू भयो ब्याकअप।
देख्यौ? अब भरे, ए भरे होइन, भोलि बेलुका, ए भोलिको बेलुका।
माथि तिहारमा माथि लुदिन गएको थियो कि मेला भ्या उडाएर आएको।
अँ, मेलामा उडाइरहेको थियो भूपेन दाइले नै हो त्यो होइन?
अर्को भाइ पनि थियो, अहिलेको भाइ पनि।
ए ए
तपाईँले उडाउनु भएको? मैले उडाएको चाहिँ अर्को भाइ पनि दुईजना थियो, मेला उडाएर आएको।
भूपेन दाइ के पारा हो यो?
अँ
म त छक्क पर्छु त।
डेन्जर पार्नु
सो अस्ति चाहिँ भूपेन दाइ र म यहाँनिर आएर कफी सफी खाएर गएको थियौँ। अब यहाँ हामी भरे फर्किँदा खाउँला होइन। अहिले चाहिँ हामी हतार हतार छौँ, किनभने आज माथि रमिते पुगेर रमितेको ड्रोन फुटेजहरू पनि लिनु छ। अनि फेरि भूपेन दाईको गाडी चाहिँ तल कलर गर्नु दिइराख्नु भएको छ होइन। अनि त्यही भएर चाहिँ भूपेन दाईसँग पनि गाडी छैन, अनि हामी दुईजना एउटै बाइकमा गइरहेछौँ। अनि त्यही भएर मैले भूपेन दाईलाई रिटर्न तल पुऱ्याउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ हामी आज सिधा सिधै यत्तिकै हिँड्दै जाँदैछौँ, हिँड्दै होइन बाइकमा बसेर यसो बिस्तारै जाँदैछौँ होइन। सो हामी चाहिँ अहिले घुम्ती बजार आइपुगेको छौँ। अब यो घुम्ती बजार भनेको चाहिँ फिदिमदेखि 3 किलोमिटर माथि पर्छ होइन। अब यहाँबाट रमिते डाँडा पुग्नलाई चाहिँ त्यस्तै 5 किलोमिटर जति छ है। अनि अब हामी 5 किलोमिटर जानुपर्ने हुन्छ यहाँबाट होइन। यो चाहिँ हाम्रो आर्मी क्याम्प, सन्जोग ब्लग्सको जस्तै क्याम्प। कस्तो खोकी आइरहेछ भने हिजो बेलुका चिसो चिसो थियो, चिसो चिसो मौसममा तातो तातो लुगा लगाउँदा पनि जाडै हुँदो रहेछ। सो त्यही हो, अब के गर्नु र। अहिले त हामी अलिकता रमिते टोलमा अहिले सानो यसो बसी बिहालो होटल थापेर बसिरहेछौँ होइन। भूपेन भाइ, बुलेटमा चढ्ने मान्छे 220मा चढ्दा त गन्द्रङ र गुन्द्रुङ गर्छ होला होइन?
हजुर। ए, मेरो बाइक त एकछिन बस्नु नदिँदैन नि, पछाडेर मार्छ नि। स्वर्गमा बसेको जस्तो लाग्दैछ मलाई त यहाँ।
होइन होला?
मेरो बाइक त सोच्ने कता मात्रै हो नि, साह्रै नगर्दा पनि त पछाडेर पछाडेर म त कम्फर्टेबल छु, लाग्छ नि बस्नुको लागि कम्फर्टेबल त।
अनि हो र?
तर मेन्टेन गरेर राख्नु पर्छ बाइक एकदमै।
किन
आशिषको त आमामामा ख्याङख्याङ खुङखुङ गरेर त
यो बाइक चाहिँ यस्तो हो क्या,
एकदम मेन्टेन रहेछ।
यसको चाहिँ के छ भन्दा नि, यो अब हिजो अस्तिसम्म डेडीले चलाउनुहुन्थ्यो, कसैले छुनै दिनुहुन्थेन। अनि त्यहाँबाट कहिलेकाहीँ काम पर्दा त क्या हामीलाई पनि, अनि त्यहाँबाट गाडी किनेदेखि मात्रै हामीले चलाउन थालेको। अस्ति यहाँ हेर्नु न सबै यिनीहरू फुटाएर यो ग्लास अस्ति भचाएर फेरि नयाँ फेरेको त्यो दुइटै। अनि त्यहाँबाट यहाँ बुस हुन्छ नि यहाँ मुनि, त्यो बुस पनि गइरहेछ, पछाडिको टायर यस्तो यस्तो गर्छ बेला बेला,
ए हिँड्छ।
यस्तो यस्तो गरेर हल्लिन्छ क्या। अनि डेडीले चलाउँदाखेरि त्यो गाडी त अनि कन्डिसनमा नि पुरै धेरै पुरानो पनि हो।
साउन्ड पनि कस्तो स्मुथ छ, म त गाडीको थाहा पाइहाल्छु नि त। साउन्डै कस्तो स्मुथ छ। अनि आशिषको त अनि आमामामामा।
अनि सधैँ अफरोड कुदिराख्नुपर्छ होला नि।
ए अफरोड पनि कहाँ आर्मीको अफरोड हो र, पागल, त्यो त पागल हुनेहरूको चलाउँछ आशिषले, मार्छ क्या पछाडि मान्छे।
अन्त त्यही त
त्यस्तो डेन्जर चलाउँछ, 60-70को चलाउँछ नि
गाह्रो हुन्छ नि। यो बाइकको चाहिँ स्टोरी के छ भन्दा नि, पहिले अब हाम्रो गाउँमा सुरुमा भनौँ न 70भन्दा अगाडि पो रहेछ त, 65-66तिर होइन।
अँ अँ अँ
अब यो गाउँघरमा बाइकहरू कम हुन्थ्यो नि त।
अँ
अनि हो त्यति बेला हाम्रो डेडीले गाउँमा एउटा 150, पहिले चाहिँ एउटा XR के के भन्ने एउटा थियो क्या, त्यो सिक्नुभयो ल्याएर होइन।
अँ थाहा छ। अँ
अनि त्यहाँबाट गाउँमा सबैभन्दा सुरुमा ल्याउने नि बाइक।
अँ
अनि त्यहाँबाट पछाडि जानिसकेर एउटा 150 पल्सर ल्याउनु भएको थियो।
अँ
अनि त्यहाँबाट यो 220 देख्दाखेरि अब यस्तो ठुलो भाइजरहरू होइन, अनि दामी खालको अब देखिन्छ नि त लुक्समा 220हरू।
अँ
अनि ठुलो रहरले अब 220 कुदाएरै छोड्छु भन्ने इच्छाले चाहिँ अनि डेडीले फेरि पछि त्योसँग एक्सचेन्ज गर्नुभयो क्या यो 220। अनि त्यहाँदेखि यो कलरको फेरि यतातिर पाउँदै छैन नि त। अनि त्यहाँ
वान पिस हो कि वान पिस हो।
वान पिस छ नि त। अनि त्यही भएर अनि त्यहाँबाट यो गाडी नबेचिकन मेन्टेन गरेर राख्नुहुन्छ, कति बिग्रिन्छ होइन, तर पनि मेन्टेन गरेरै राख्नुहुन्छ क्या। अनि त्यहाँबाट यत्तिकै यत्तिकै अहिलेसम्म यत्तिकै छ यो।
होइन, गाडी त बेच्नु हुँदैन,
अब त सायद बेच्नु पनि हुँदैन।
होइन, यो बेच्नु हुँदैन। यो गाडी त कस्तो वान पिस युनिक छ क्या, एकदम युनिक।
हजुर हजुर।
नेपालमा मैले त योभन्दा बाइक अरू देखेकै छुइनँ। रमिते भनेर याद हुने भनेकै यो बाइक देखेर नि
यो बाइक देखेर रमिते भनेर याद हुने भनेकै
यो बाइक हो। मैले त अनि याद छ नि यो बाइक त जहिले देख्छु साइडमा।
कति सालदेखि देखि आउनुभयो?
पहिल्यैदेखि देखेँ मैले त।
पहिलेदेखि होइन?
पुरै याद छ मलाई। हेर्नु न गाइस
यिनीहरू मेरो बिग फ्यानहरू हो।
हो।
मेरो त फेरि बिग फ्यानहरू ठुलो ठुलोहरू हुँदैन नि, यस्तै मसिनो भुराभुरी मात्रै छ क्या।
ए हो, कस्तो क्यामेरा पनि बोक्नु पर्दैछ होइन?
ए साँच्ची त है, साँच्ची फोटोहरू थोरै त हान्नुहुन्थ्यो होला नि तपाईँले, थोरै थोरै त नि।
अघि दिमाग चलाउनु पर्दैन।
मलाई थाहा नै होइन, भिडियो सम्झिएँ होइन, तपाईँको त्यो तल हाम्रो एडभर्टाइज थियो नि, त्यो भिडियो सम्झिएँ। अनि त्यो भिडियो भइसकेपछि त अब फाइनल्ली त्यही हो भनेर सोचेँ नि त, हाम्रो माथिको डेस्टिनेसन।
त्यो तल किराँत दर्शन किराँत उयो गएको थियो नि त कोकुको, त्यतिसम्म मलाई त्यतिखेरसम्म थाहा थिएन क्या मलाई।
अँ हजुर अँ
अनि त्यहाँदेखि ला को होला यति साह्रो गाडी मन पराउने त्यो मान्छे चाहिँ भन्ने। अनि त्यहाँदेखि म त बिग फ्यान भएको त। अनि कोकुको त भिडियो कम त चल्यो त अनि।
हो। अनि पछि नै माङ्सेबुङमा भेट्नुभयो होइन?
अनि माङ्सेबुङमा भेट, माङ्सेबुङमा हामी भेट भएको थियौँ नि, तपाईँले मलाई बोलाउनु भयो नि त।
अँ त्यति बेला मात्रै देख्नुभयो होला।
म त तपाईँलाई त अब खासै राम्रो भेटेको भएको थिएन नि त।
अँ
बा को को होला कन्फ्युज भयो क्या अब।
अँ अनि सरप्राइज पनि हुनुभयो होला।
भरे भरे
यस्तो क्या कोकुले नि आफ्नो भिडियो हेर्दाखेरि होइन कस्तो रियाक्सन गर्नुहुन्छ भने नि, कस्तो रियाक्ट गर्नुहुन्छ क्या।
हेरेको रियाक्सन होला।
अँ
ए
त्यो रियाक्सन एउटा भिडियो बनाउनु आँटेको क्या।
ए
अब तपाईँले यसरी अब अस्ति त्यहाँनिर त्यो तल के भन्छ नक्कले घाटमा तपाईँले दोहोऱ्याउनु भएको थिएन, त्यो भिडियो यसरी हेर्नुहुन्छ फोनमा अनि यसरी हाँसिराख्नुहुन्छ कि, अनि तपाईँहरूले देखाएको ए डुलाउँदै गरेको हेर्नुहुन्छ, अनि त्यहाँबाट मुखहरू हल्लाउँदा हल्लाउँदा बाहिरै बोली जानुहुन्छ क्या, ऊ ऊ ऊ भूपेन ऊ भन्दै नि।
अँ ए
अनि त्यहाँबाट त्यस्तो अलिअलि भन्नुहुन्छ नि त तपाईँहरूले, अब कोको यताउता यताउता के के भन्नुहुन्छ नि तपाईँहरूले, त्यो सुनेर अनि ऊ यसो भन्दैछ मलाई भूपेनले भन्दै, अनि बाहिरै घरिघरि अँ अँ भन्दै हुनुहुन्छ क्या।
अँ
अनि मलाई त्यो कहिलेकाहीँ देखाइदिन्छु अनि साह्रै हाँसो पनि उठ्छ क्या।
ए
अनि त्यसकै रियाक्सन भिडियो एउटा बनाउनु पऱ्यो भनेर सोचिरहेको छु। कस्तो मजा लाग्छ भने त्यो हेर्नु। ल अब फाइनली हामी चाहिँ रम्ती डाँडा पुगिसक्यौँ। अब चाहिँ मैले चाहिँ यहाँनिरसम्म आएर चाहिँ हामी भूपेन दाइ र म चाहिँ चिया कफी खाने हो। माइला के छ माइला? भूपेन दाइलाई नमस्ते गर्न हौ। हो नि, सबैजना भेला भएको छ हाम्रो विजय भ्लग्स होइन।
यी अब फुङ्सोको अरू भिडियोमा 9 7 9 भ्युज 3000 भ्युज पुग्दा मणिदाइको घरको फुल हालेको 61,000 पुगिसक्यो अनि
अनि यता पुरुषोत्तम अङ्कल पुग्यो पुग्यो। यता सबैजना हुनुहुन्छ, यहाँ हाम्रो भूपेन दाइ, अभिषेक भाइ।
फुङ्सोलाई राम्रै हाइलाइट भयो त्यसले।
घुम्न जाउँ सोल्टिनी पूर्वै पाँचथर, घुम्न जाउँ सोल्टिनी पूर्वै पाँचथर। स्वागतमा हाजिर छ सुन्दर गाउँघर, स्वागतमा हाजिर छ सुन्दर गाउँघर।
ड्रोन सट पनि हेरिसक्नुभयो होला। सो त्यसो भए आजको लागि भ्लग चाहिँ यहीँ बन्द गर्न चाहन्छु।